3 नम्बर प्रान्त भित्रै चाहिँ सबैवटा प्रान्तको हैन सम्पूर्ण मंगोलहरू चाहिँ नि केन्द्रित हुने ठाउँ हो यो। राजनीतिक इस्यु बनाएर चाहिँ यसमा चाहिँ अब समुदाय बीचमा चाहिँ अब फाटो ल्याउनु पर्ने हैन, भावनात्मक चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ यसलाई चाहिँ अब टुटाउने फुटाउने कुराहरू चाहिँ अब हामीले गरिरहनु जरुरी छैन। त्यो नस्लवादको जुन एउटा चिन्तन छ, विचार छ, त्यो विचार जबसम्म परिवर्तन हुँदैन तबसम्म यो देशमा चाहिँ कुनै किसिमको परिवर्तन आउन मुस्किल छ, यो असम्भव पनि छ हैन। बुद्धलाई त मास्न खोजेको थियो नि हिजो, भौतिक शरीरहरू बुद्धलाई मास्न खोजेको थियो, बुद्धको आवाजहरूलाई थुन खोजिएको थियो, बुद्धको चाहिँ प्रवचनहरू चाहिँ तपाईँको चाहिँ बुद्धको दर्शनहरूलाई मास्न खोजेको थियो। तर आज किन बुद्धको विचार फैलिरहेको छ त? बन्दुक बोक्यो त? यो देशमा राजतन्त्र अन्त्य गर्नुपर्छ भनेर 17,000 भन्दा बेसीले चाहिँ नि आफ्नो ज्यान गुमायो भन्ने तथ्यहरू पनि यहाँ आइरहेको छ हैन। नागरिकले जो साँच्चीकै यहाँ पीडा महसुस गरिरहेको छ हैन, जसलाई साँच्चीकै यहाँ आफ्नो भूमि गुमाएको महसुस भइरहेको छ, जसलाई आफ्नो अधिकारको खाँचो छ, सम्पूर्ण मूलवासीहरू राजनीतिक चेतनशील भएर अगाडि बढ्ने हो भनेदेखि यहाँ दुई चारजना मन्त्रीको केही पनि लाग्दैन, दुई चारजना सांसदको यहाँ केही पनि लाग्दैन हैन। डाक्टर गोपाल गुरुङ विदेशी हो, के आधारले? डिएनए को आधारले हैन। विश्व त अहिले डिएनए को कुरामा गइसकेको छ हैन। डिएनए अनुसन्धान गरौँ, डाक्टर गोपाल गुरुङ कुन देशको हो, एसियाभन्दा बाहिरको हो कि अथवा कतैको हो कि, उहाँको नागरिकताहरू हेरौँ हैन।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोलहरूमा फिगुरे अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनको 1 नम्बर प्रदेशको सचिवज्यू रुपेन्द्र तामाङ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मंगोल, जय मूलवासी।
के छ, पछिल्लो समय तपाईँको बसाइ काठमाडौँ धेरै लामो रहन गयो।
हजुर।
के खास कारण के छ यस विषयमा तपाईँको?
खास गरी म चाहिँ अब यो 3 नम्बर प्रान्तको अधिवेशन सफल बनाउनको निमित्त यहाँहरूको चाहिँ नि एउटा निमन्त्रणलाई स्वीकारेर म यहाँ उपस्थित भएको थिएँ।
हो हो। ए।
1 नम्बर प्रान्तको एउटा प्रतिनिधित्व गरेर त्यो सँगै अब यहाँ चाहिँ नि अब एउटा 3 नम्बर प्रान्तको मात्रै कुरा नभएर यो चाहिँ एउटा सिङ्गो सङ्गठनको एउटा केन्द्रबिन्दु भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ अब धेरै अब हाम्रा सङ्गठनभित्रका साथीहरूसँग भेटघाट, भलाकुसारी हैन, र विभिन्न महत्त्वपूर्ण विषयमा अब कुराकानी छलफल पनि गर्नु आवश्यक भएको कारणले गर्दाखेरिमा आज चाहिँ म यहाँ निरन्तर अब कहिले भेटघाट पनि भइरहेको छ कतिपय साथीहरूसँग, कतिपयसँग चाहिँ अब र छलफलको कुराहरू हैन, यो विषयमा साङ्गठनिक विषयवस्तुमा नै अब केन्द्रित रहेर विभिन्न कुराहरू चाहिँ नि अब हुन्छ, त्यसको लागि पनि यहाँ बस्नुपर्ने कारण छ।
हो हो। हो हो। अनि तपाईँ अब 3 नम्बर प्रदेशको अधिवेशन पनि सफल भयो होइन, अब के भन्न चाहनुहुन्छ?
हजुर।
अब 3 नम्बर प्रदेशमा त नयाँ कार्य समितिको सदस्य साथीहरू चाहिँ निर्वाचित हुनुभएको छ होइन, अध्यक्षज्यू होइन, सदस्यहरू उहाँहरू अब एउटा टिम बनेको छ होइन, उहाँहरूलाई अब के भन्न चाहनुहुन्छ त तपाईँको तर्फबाट अथवा तपाईँको प्रदेशको तर्फबाट होइन, एउटा सङ्गठनिक विचार अब के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
सबैभन्दा पहिलो कुरा त जुन यो ऐतिहासिक अधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर प्रान्तको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई अनि आउँदो भावी दिनहरूको भविष्यको लागि चाहिँ एकदम धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र अब मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अबको यो टिमले हैन, यो 3 नम्बर प्रान्त चाहिँ एउटा 3 नम्बर प्रान्तमा मात्र सीमित नरहेर यो एउटा सङ्गठनको एउटा केन्द्रबिन्दु पनि हो, एउटा मुटु भएको कारणले गर्दाखेरिमा यसले चाहिँ नि एउटा हैन अभियानलाई चाहिँ अलिकति व्यापक अगाडि बढाउन सक्यो भने र यसले चाहिँ एउटा डाक्टर गोपाल गुरुङको सपनालाई साकार बनाउनको निमित्त यो एउटा महत्त्वपूर्ण एउटा केन्द्रबिन्दु हो यो 3 नम्बर प्रान्त।
मुटु हो।
यो 3 नम्बर प्रान्त भित्रै चाहिँ सबैवटा प्रान्तको हैन सम्पूर्ण मंगोलहरू चाहिँ नि केन्द्रित हुने ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि 3 नम्बर प्रान्त यो मुटु चाहिँ अलिकति दह्रो भएर हैन, स्वस्थ भएर हैन, स्फूर्त भएर यो 3 नम्बर प्रान्तले काम गरिदियो भने अथवा सैद्धान्तिक भएर हैन, एउटा आफ्नो सैद्धान्तिक अडानमा आफ्नो एउटा गन्तव्यलाई निशाना बनाएर लक्ष्य उद्देश्य प्राप्तिको लागि निरन्तर अगाडि बढ्न सक्यो भनेदेखि यसले सम्पूर्ण सातवटै प्रान्तलाई यसले चाहिँ नि ठुलो टेवा पुर्याउनेछ र सिङ्गो सङ्गठनलाई पनि यसले अगाडि बढाउनका लागि चाहिँ ठुलो भूमिका खेल्ने भएको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण है। यो 3 नम्बर प्रान्त भनेको चाहिँ एउटा सङ्गठनको चाहिँ रुख जस्तो हैन, सङ्गठनको रुख जस्तो हो र अरू प्रान्तहरू भनेको चाहिँ यो हाँगाबिगाहरू हैन।
हो
एउटा सिङ्गो सङ्गठन भित्रको पनि एउटा मुख्य एउटा महत्त्वपूर्ण हैन अङ्ग।
महत्त्वपूर्ण।
यसलाई चाहिँ नि एकदमै यो बिना अथवा यसको सहभागिता बिना, यसको सक्रियता बिना हैन, यसको चाहिँ स्फूर्तता बिना, यसको स्वस्थता बिना चाहिँ सङ्गठनलाई पनि अलिकता अगाडि बढ्न धेरै मुस्किल पर्ने भएको कारणले गर्दाखेरि यो 3 नम्बर प्रान्तका सम्पूर्ण टिमहरूलाई म के भन्न चाहन्छु भने एकदमै सिद्धान्तिक भएर हैन, एउटा प्रतिबद्ध भएर हैन, जिम्मेवारी भएर, इमान्दारपूर्वक हैन, एकदमै एकबद्ध भएर चाहिँ अगाडि बढ्नु होला। सम्पूर्णलाई मेरो यही शुभकामना छ। र डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्त हैन आत्मसात गरेर उहाँको सपनालाई साकार बनाउनको निमित्त सम्पूर्ण प्रान्तहरूलाई पनि एकबद्ध गराएर चाहिँ यो सङ्गठनले अथवा यो 3 नम्बर प्रान्तले चाहिँ नि एउटा सङ्गठनको हैन, सिङ्गो सङ्गठनको दोस्रो एउटा प्रतिनिधित्व गर्ने यो एउटा प्रान्त भएको कारणले एकदमै ध्यान दिएर चाहिँ एकदम गम्भीरतापूर्वक सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
हो। अनि रुपेन्द्रजी हैन, अब तपाईँ पनि एउटा तामाङ एउटा वेशभूषामा देख्छु हैन, अब यो वास्तवमा ग्याल्फो लोछार के हो हैन, यसलाई कसरी मनाइन्छ हैन, यो बुद्धिस्टहरूले चाहिँ अब यसको प्रक्रिया बारेमा कुनै तपाईँले त्यस्तो जानकारीहरू छ के भनिदिन सक्नुहुन्छ तपाईँले त्यस विषयमा प्रष्ट रूपमा?
त्यस्तो धेरै अब ग्याल्पो लोछारको विषयमा, अब यो लोछारको विषयमा पनि अब अलिकति विवादको कुराहरू पनि छ हैन।
त्यही त, लोछार त धेरै छन् हैन।
हाम्रो धर्मगुरुहरू अथवा चाहिँ विभिन्न अब विद्वानहरू बिचमै पनि यसको चाहिँ अब मतभेदको कुराहरू छ।
हो
यो विषयमा त्यस्तो धेरै व्यापक छलफल त के अरे अध्ययन त मेरो पनि छैन हैन, मलाई पनि त्यस्तो धेरै ज्ञान जानकारी त छैन।
हो हो।
तर
सोनाम लोछार पनि तामाङले मानियो अस्ति हैन, फेरि यो ग्याल्फो लोछार पनि अब तामाङले नै मानिन्छ हैन।
हजुर,
अब कुरो के हो हैन?
तर जे भए पनि यो एउटा मूलवासीहरूको एकदमै महत्त्वपूर्ण एउटा चाड हो हैन।
हो हो हो
अब विभिन्न अब मूलवासी समुदायहरू पछिल्लो समयमा अब आफ्नो आफ्नो किसिमको चाहिँ सभ्यताहरू हैन, आफ्नो आफ्नो किसिमको संस्कारहरू चाहिँ अब स्थापना गर्दै जाने क्रममा हैन चाहिँ विभिन्न समय कालखण्डमा यो अब लोछारहरू चाहिँ यसरी चाहिँ अब फरक फरक हुन पनि गएको हुन सक्छ हैन।
हो हो।
यसलाई चाहिँ अब फरक किसिमले
अनि एउटा कुरो के अब यता रुपेन्द्रजी हैन, लोछार लो भनेको नयाँ हैन, छार भनेको साल भयो हैन, भनौँ न लोछार भनेको नयाँ साल, नयाँ वर्ष हैन। इङ्ग्लिसमा त तपाईँको जनवरी 1 हुन्छ हैन, यहाँ चाहिँ अब इन्डियाबाट भारतबाट चाहिँ भित्रिएको एउटा चाहिँ तपाईँको हैन वैशाखलाई चाहिँ नयाँ वर्ष मानिन्छ हैन, एउटै त हुन्छ नि त हैन। तर नेपालको मुलवासीहरुको चाहिँ के देखिरहेछ भन्दाखेरि यहाँ राईले छुट्टै साकेला छ हैन, थारूको त्यही छ, मगरको छुट्टै छ हैन, अनि यता फेरि सोनाम लोछार पनि सोनाम लोछार शेर्पाले छुट्टै भनेको छ, तामाङले छुट्टै भनेको छ हैन। कुरो के हो, खास के हो, यो समुदाय पछि छुट्टा छुट्टै नयाँ साल हुने हो कि अथवा यसलाई सबैले एउटै बनाउनु पर्ने हो कि, के लाग्छ तपाईँको विचारमा चाहिँ अब?
यस्तो छ। यो किन भन्दाखेरि तपाईँको मूलवासीहरू इन्डिजिनसहरू भनेको व्यापक ठुलो छ हैन। यसलाई चाहिँ नि अब हामीले यो फरक हुनुमा अनौठो कुरा हामीले मान्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि अब मूलवासीहरू सबै एउटै हो हैन। मूलवासीहरू अब सुरुमा अब उत्पत्ति कालदेखिको कुरा गर्ने हो भनेदेखि सबै अरबौं सङ्ख्यामा उत्पत्ति भएन हैन, एक दुईजनाको कुराहरू हुन्छ त्यहाँ। अब विकास बृहत, अब मूलवासीहरू बृहत हुँदै जाने क्रममा हैन, अब एउटै कुरालाई सुरुमा मान्दै गए तापनि पछि अब भूगोल अनुसार हैन, अब चाहिँ तपाईँको ठाउँ अनुसार आफ्नो आफ्नै किसिमको एउटा छुट्टा छुट्टै सभ्यताहरू, संस्कार संस्कृतिहरू यो चाहिँ विकास गर्दै जाने क्रममा यो फरक हुँदै गएको हुन सक्छ।
हो सभ्यताहरू हो।
जस्तै एउटा मूलवासी भए तापनि हामी एउटै मंगोलाइड डिएनए को भए पनि तराईमा बस्ने र हिमालमा बस्नेको वेशभूषा मिल्दैन नि। किन हावापानी र त्यहाँको चाहिँ तपाईँको के अरे अब जीवनशैलीहरू त्यहाँ हावापानी अनुसारको, त्यहाँको चाहिँ भूगोलको अनुकूल अनुसार, प्राकृतिक चाहिँ नियम अनुसारको होइन, त्यहाँको अनुकूल त्यहाँको वातावरण अनुसारको लुगाइखै हुनुपर्ने हुन्छ होइन।
जीवनशैली, प्रकृति, हो हो
त्यही अनुसार जस्तै अब यो भनेको चाहिँ जस्तो ल्होछार भन्ने कुरा चाहिँ एउटा प्रकृतिको एउटा चाहिँ तपाईँको कृषि होइन, कृषि कर्म भन्छ, कृषि कर्मसँग पनि जोडिएको कुरा हुनाले गर्दाखेरि अब हिमालमा बस्ने चाहिँ मानिसहरू अथवा हिमालमा बस्ने समुदाय र तराईमा बस्ने समुदायहरूको कृषि प्रणाली पनि भूगोल अनुसार होइन, समय सिजन होइन चाहिँ तपाईँको के अरे फरक फरक हुन सक्छ नि त।
हो हो हो
त्यो भएको कारणले पनि यो कुराहरू चाहिँ फरक भएको हो भन्ने कुरा अहिले पुष्टि हुन आउँछ होइन। जस्तै हिमालमा चाहिँ तपाईँको हिमाली भेगमा त एक बालीभन्दा बेसी हुँदैन होइन।
हो,
अब अलिकति मध्य पहाडीको अलिकति उच्च पहाडी भेगमा दुई बालीभन्दा हुँदैन, तर तल अब चाहिँ तपाईँको तराई अथवा बेसीतिर अलिकति तीन बालीसम्म अथवा त्योभन्दा बढी पनि हुन सक्छ।
अलि छिटो पनि भन्छ होइन।
त्यसो भएको कारणले गर्दाखेरि सबैको चाहिँ एउटै समयमा त्यो नहुन पनि सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो फरक फरक समयमा होइन, फरक फरक चाहिँ तपाईँको पुरा एउटै हो, एउटै विषयवस्तुसँग जोडिन्छ, कृषि कर्मसँगै जोडिने कुरा हो, सभ्यतासँगै जोडिने कुरा हो, मूलवासीकै सिभिलाइजेसनसँग जोडिने कुरा हो, मनाउने तरिकाहरू पनि प्राय एउटै हो।
हो
तर किन अलिकति ढिलो चाँडो भन्ने कुरा चाहिँ त्यसरी भूगोलको भौगोलिक क्षेत्र अनुसार पनि त्यसलाई चाहिँ यसरी हामीले वैज्ञानिक हिसाबले नै यो कुराहरू चाहिँ भएको छ। यसलाई हामीले अनौठो मान्नुपर्ने कुरा खास त्यस्तो केही पनि छैन है। र अब बिचमा अब कतिपय कुराहरू चाहिँ अब के अरे कसैले चाहिँ नि अब राजाको त्यो तपाईँको जन्मोत्सवलाई पनि तपाईँको चाहिँ नि त्यसैसँग चाहिँ मिलाएर अब अगाडि बढेको पनि छ। कोही चाहिँ तपाईँको पुरानो नै अब सभ्यतालाई नै अगालेर अगाडि बढेको पनि छ, कोही चाहिँ अब बोन परम्परालाई चाहिँ अगालेर अगाडि बढिरहेको छ अवस्था छ, कोही चाहिँ तपाईँको चाहिँ अब पछाडि लिएर बुद्ध धर्म अथवा चाहिँ बुद्ध दर्शनलाई अवलम्बन गरेर अगाडि बढिरहेको छ, उहाँहरूको अलिकति फरक हुन सक्छ। त्यो अब चाहिँ त्यो चाहिँ अब एउटा आफ्नो आस्थामा पनि भर पर्ने कुराहरू हो होइन। यो आस्थाको कुरा, संस्कार संस्कृतिको कुरा, सभ्यताको कुरा, हरेक कुराले चाहिँ यसलाई अलिकति फरक बनाउन सक्छ। तर समग्र मूलवासीहरूको यो ल्होछार भन्ने चिज चाहिँ नि एउटै कारण अथवा चाहिँ होइन एउटै लगभग लगभग एउटै समयमा एउटै कारणले अथवा एउटै कुरामा चाहिँ एउटै विषयवस्तुमा चाहिँ जोडिएको देखिन्छ।
के छ अब यो ल्होछार, ग्याल्पो ल्होछारको सम्बन्धमा तपाईँको मूलवासी मङ्गोलहरूलाई कुनै त्यस्तो शुभकामना सन्देशहरू तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सम्पूर्ण अब जति पनि देश तथा विदेशमा छरिरहनुभएका जति पनि हामी मूलवासी अथवा गैर मूलवासी सम्पूर्णलाई यो एउटा चाहिँ नि ग्याल्पो ल्होछार पनि यो एउटा राष्ट्रिय महान चाड भएको कारणले गर्दाखेरि यो शेर्पाको मात्रै भन्ने कुरा सोच्नु हुँदैन। यो प्राकृतिक विषयवस्तुसँग जोडिएको कुरा हो होइन, यो चाहिँ भौगोलिक विषयवस्तुसँग जोडिएको कुरा हो, यो कृषि कर्मसँग जोडिएको कुराहरू हो, यो चाहिँ वैज्ञानिक चाहिँ तपाईँको कारण छ यसमा। त्यसो भएको कारणले गर्दाखेरि यसलाई शेर्पाको मात्रै भन्ने हिसाबले चाहिँ हामीले हेर्नु हुँदैन। यो चाहिँ समग्र होइन भूगोल अनुसारका होइन र ठाउँ अनुसारको सम्पूर्ण चाहिँ यो मूलवासीहरूले मनाउने यो ल्होछार हो। अलिकति ढिलो होला, अगाडि होला, मैले भनिसकेँ, त्यो ढिलो मनाउने कारण पनि होला। यसमा चाहिँ अब केही कुराहरू मैले अब केही अध्ययन गरे अनुसार यो चाहिँ अब एउटा तपाईँको तिब्बतको राजा होइन, एउटा चाहिँ यो ग्याल्पो नामको चाहिँ अब राजाले चाहिँ अब उहाँहरूको चाहिँ 2100 कति 52 होइन, यो 2152 वर्ष पहिले चाहिँ यो चाहिँ ग्याल्पो राजाले चाहिँ आफ्नो शासनकालमा चाहिँ अब यसरी यो तिथिमितिबाट चाहिँ अब यसरी मनाउन थालेको, सुरुवात गरेको भन्ने कुराहरू पनि छ। यसमा अब सत्यता पनि हुन पनि सक्छ, यो कुराहरू नहुन पनि सक्छ। तर यसैले अब मान्ने हो भने पनि अब यो यसको कारण त छ पछाडि होइन, तर यसलाई नै अब चाहिँ नि अब हामीले चाहिँ यो चाहिँ गलत हो अथवा यसलाई चाहिँ भन्नुभन्दा पनि जसले जुन समय माने पनि एउटै कुरालाई मान्ने हो, तर अलिकति ढिलो छिटो मात्रै हो। यसलाई हामीले कुनै नौलो कुरा बनाउनु पर्ने, यसलाई चाहिँ राजनीतिक इस्यु बनाएर चाहिँ यसमा चाहिँ अब समुदाय बिचमा चाहिँ अब फाटो ल्याउनु पर्ने होइन, भावनात्मक चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ यसलाई चाहिँ अब टुटाउने फुटाउने कुराहरू चाहिँ अब हामीले गरिरहनु जरुरी छैन होइन। जे भए पनि यो एउटा मूलवासीहरूको एउटा संस्कार र संस्कृतिभित्र पर्ने, सभ्यताभित्र पर्ने यो एउटा प्रणाली हो, यो सिस्टम हो। यो चाहिँ अब मूलवासीहरूले नै बसाएको यो एउटा चलन हो।
अस्तित्व हो।
त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले नौलो रूपमा लिनुपर्ने, यसलाई चाहिँ नि विवादको रूपमा लिनुपर्ने, यसलाई चाहिँ नि होइन गलत रूपमा नकारात्मक रूपमा लिनुपर्ने यो कुनै पनि कारण छैन।
अब रुपेन्द्रजी होइन, अब पछिल्लो समयमा देशमा पनि उथल पुथल राजनीतिक अवस्थाहरू पनि देखिरहेको छ होइन।
हजुर।
अब हिजो तपाईँको तराईमा चाहिँ रेशम चौधरीको थारूहरूको आन्दोलन भयो, त्यत्तिकै तुइयो होइन। हिजोको समयमा नेवारहरूको आन्दोलन भयो, तुइयो होइन। विभिन्न कालखण्डमा मूलवासीहरूको अनेक हरेक मूल आन्दोलनहरू तुइयो, बुझ्नुभयो नि। त्यस्तै गरेर अब पछिल्लो समयमा अब तपाईँको पूर्वमा चाहिँ राई लिम्बूहरूको आन्दोलन चर्किरहेको छ, तर काठमाडौँ 3 नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ तामाङको आन्दोलन अलिक उठ्छ कि जस्तो पनि होइन, अलिकति सङ्केत पनि देखिरहेको अवस्था छ होइन। के छ अब यो भविष्यमा यो मूलवासीहरूको आन्दोलनले कतातिर मोड्छ, कतातिर कुन दिशातिर जान्छ जस्तो लाग्छ? के छ तपाईँलाई, के लाग्छ यस विषयमा?
होइन, यो त यस्तो हो, अब यो परिवर्तन भन्ने चिज चाहिँ अब यो समयको मागहरू हो होइन, यो चाहिँ अब परिस्थितिको मागहरू हुन्छ होइन।
हो।
तर के हो भने हामीले के बुझ्नुपर्छ भने नेपालको समस्या के हो, पहिलो कुरो देशको समस्या के हो, अनि समस्याको समाधान कसरी हुन्छ होइन, मुख्य समस्या के हो र त्यो समस्याको समाधान गर्ने उपाय के हो, त्यो बुझ्न जरुरी हुन्छ होइन। जस्तै कुनै पनि व्यक्तिलाई चाहिँ उपचार गर्नुभन्दा पहिले उसको रोग पत्ता लगाउनु पर्ने हुन्छ अनि उसलाई कुन खालको उपचार गर्ने भन्ने कुरा हुन्छ। भने जस्तै यो देशको समस्या के हो, त्यो समस्यालाई सम्पूर्ण मूलवासीहरूले अथवा पीडित गैर मूलवासीहरू सबैले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। र यो देशमा विचार चिन्तनको खडेरी छ होइन, यो देशमा चाहिँ अब नस्लवादको एउटा जरा गाडेको छ। यो देशमा जति पनि एउटा समस्याहरू आइरहेको छ यो एउटा नस्लवादको कारणले गर्दाखेरि हो होइन। त्यो नस्लवादको जुन एउटा चिन्तन छ, विचार छ, त्यो विचार जबसम्म परिवर्तन हुँदैन तबसम्म यो देशमा चाहिँ कुनै किसिमको परिवर्तन आउन मुस्किल छ, यो असम्भव पनि छ। किन भन्दाखेरि अहिलेसम्म हामी कतिचोटि आन्दोलित भयौँ होइन, हाम्रो पुर्खाहरू कतिचोटि आन्दोलित भयो, तर किन त्यो आन्दोलनहरूबाट किन चाहिँ हाम्रो मान्छेहरूले अथवा हाम्रो समुदायहरूले चाहिँ उत्पीडित समुदायहरूले किन चाहिँ नि यहाँ उपलब्ध हासिल गर्न सकेन त, अथवा आफ्नो अधिकार किन स्थापित गर्न सकेन त भन्दाखेरि पहिलो कुरो समस्या नबुझिकन त्यो समाधानतिर लागि होइन। समस्या नबुझिकन समाधान गर्न खोज्दाखेरि त्यो आफ्नो मेहनत, आफ्नो परिश्रम होइन, आफ्नो समय, आफ्नो चाहिँ तपाईँको हरेक किसिमको लगानी त्यो खेरो मात्रै जान्छ, अथवा आफूले गरेको मेहनतले होइन अर्कोलाई फाइदा हुन्छ, विपक्षीलाई फाइदा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिलो कुरो समस्या बुझ्नु पर्यो र त्यो कुन किसिमले चाहिँ नि समस्याको समाधान हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो होइन। अहिले हाम्रो अवस्था के छ भन्दाखेरि आफू आफू बिचमै उत्पीडित उत्पीडित समुदाय बिचमै एकता छैन, उत्पीडित उत्पीडित समुदाय बिचमै चाहिँ होइन विचारको विमतिहरू छ होइन। त्यसलाई कसरी चाहिँ एउटा विचारमा जोड्ने, एउटा विचारमा कसरी बाँध्न सकिन्छ, एउटै विचारमा कसरी साझा मुद्दामा कसरी उभ्याउन सकिन्छ भन्ने कुराको पहिलो कुरो हामीले अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ। कसरी हामी साझा मुद्दामा उठ्ने, कसरी हामी एक बन्न सक्छौँ, कसरी हामी शक्तिशाली बन्न सक्छौँ भन्नेतिर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ अब लगभग लगभग यो एउटा साझा मुद्दा नबुझेको कारणले गर्दाखेरि, साझा समस्या नबुझेको कारणले गर्दाखेरि आज नेपालमा के भइरहेछ भन्दाखेरि नागरिक भन्दा धेरै नेताहरू जन्मिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि नागरिक भन्दा धेरै नेता भयो भनेदेखि समस्या हुन्छ होइन।
भनेपछि तपाईँको
विचार फरक छ होइन, उद्देश्य फरक, समस्या एउटा छ होइन, तर समाधानको बाटो चाहिँ फरक।
हो, के समस्या हो त त्यस्तो तपाईँको एउटा तपाईँको भाषामा भनिदिनु।
नेपालको समस्या भनेको एकल नस्लवाद हो होइन। एकल नस्लवादी जुन एउटा समस्या छ, त्यो एकल नस्लवादी समस्या समाधान गर्नका लागि एउटा विचार हो क्या। एकल नस्लवाद भनेको एउटा विचार हो।
यो गलत एउटा विचारलाई चाहिँ नि परिवर्तन गरेर सकारात्मक विचारमा ल्याउन सक्नुपर्छ, तब मात्रै परिवर्तन हुन्छ।
अब त्यसको निमित्त के हुन सक्छ त? अब उपचार के हुन सक्छ त? अब तपाईँ
यसको उपचार भनेको व्यापक रूपमा समस्या बुझाउने, अनि समस्याको समाधान के हो त्यो पनि हरेक नागरिकको मस्तिष्कमा त्यो कुरालाई हामीले छर्न जरुरी छ, हरेक मस्तिष्कमा त्यो कुरा घुसाउन जरुरी छ कि वैचारिक क्रान्ति भन्छ नि, हैन? जसरी बुद्धले चाहिँ नि एउटा वैचारिक क्रान्ति गरेर आज बुद्ध बितेको, हैन, बुद्धलाई त मास्न खोजेको थियो नि हिजो, भौतिक शरीरहरू बुद्धलाई मास्न खोजेको थियो, बुद्धको आवाजहरूलाई थुन खोजिएको थियो, बुद्धको चाहिँ प्रवचनहरू चाहिँ तपाईँको चाहिँ बुद्धको दर्शनहरूलाई मास्न खोजेको थियो। तर आज किन बुद्धको विचार फैलिरहेको छ त भन्दाखेरि वैचारिक क्रान्ति भनेको त्यो जसले विपक्षीलाई पनि सकारात्मक परिवर्तन गर्न सक्नुपर्छ कि त्यो ल्याएको परिवर्तनले विपक्षीलाई पनि अन्यायको महसुस हुनु हुँदैन। त्यो वैचारिक क्रान्ति भनेको चाहिँ त्यो कि भोलि मंगोल राष्ट्रवाद आउँदाखेरि विपक्षीलाई पनि अन्यायको महसुस नहोस्, कि विपक्षीले पनि मानवताको एउटा पाठ सिक्ने अवसर पाओस्, हैन? विपक्षीले पनि साँच्चीकै मंगोल राष्ट्रवाद भनेको चाहिँ मानव हितको लागि हुँदो रहेछ, यो चाहिँ समानताको लागि नै हुँदो रहेछ, यो भ्रातृत्वको लागि हुँदो रहेछ, यो चाहिँ साँच्चीकै यसले चाहिँ परिवर्तन दिन सक्दो रहेछ भन्ने कुराको महसुस गराउन सक्नुहुन्छ।
अब यता सुन्नुहोस् रुपेन्द्रजी, होइन, तपाईँले वैचारिक क्रान्तिको कुरा गरिरहनु भएको छ होइन, तर आजसम्म विश्वमा हेर्दाखेरि परिवर्तन भनेको कुरो होइन, व्यवस्था परिवर्तन भनेको कुरो यहाँ त भूमि खोज्नुपर्ने कुरा छ।
यो चाहिँ वैचारिक क्रान्ति।
तर आजसम्म विश्वको कति इतिहासहरू हेर्दाखेरि होइन, बन्दुक नबोकिकन परिवर्तन भएको छैन, आन्दोलन बिना चाहिँ तपाईँको परिवर्तन भएको छैन। तर यो आन्दोलन र बन्दुक भन्दा पनि तपाईँहरू वैचारिक क्रान्ति भन्नुभएको छ, यो विचार रोप्ने भन्नुभएको छ, के यसबाट चाहिँ सम्भव हुन सक्छ त?
यस्तो म
होइन, के चुनाव गर्नु पर्यो तपाईँहरूले? होइन, चुनाव पनि गर्नु भएको छैन, आन्दोलनको पनि कुनै कुरा गर्नुहुन्न, होइन, एउटा कुरो बन्दुकको पनि कुरा गर्नुहुन्न। यो वैचारिक क्रान्तिबाट चाहिँ कसरी चाहिँ परिवर्तन हुन सक्छ त? के हो?
तपाईँलाई भन्छु, बन्दुक बोक्यो त यो देशमा राजतन्त्र अन्त्य गर्नुपर्छ भनेर 17,000 भन्दा बेसीले चाहिँ नि आफ्नो ज्यान गुमायो भन्ने तथ्यहरू पनि यहाँ आइरहेको छ, होइन?
होइन, तपाईँको यस्तो छ नि त, होइन, उज्यालो हुनलाई त दुई चारवटा तारा झरी नभए भन्ने कुरा छ नि त।
सुन्नुहोस् त्यही त म तपाईँलाई त्यही कुरा गर्दैछु, होइन? 17,000ले यो देशमा बलिदान दियो भन्ने कुरा छ, त्यो बलिदानले परिवर्तन क्या ल्यायो त, होइन? ल्यायो त, परिवर्तन आयो त
लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीय सरकारको कुरा आयो,
होइन? त्यो लोकतन्त्रको महसुस नागरिकले गर्नु पाएको छ? अहिले लोकतन्त्रको महसुस नागरिकले त्यो गर्नु पाएको छ कि छैन? त्यो महत्त्वपूर्ण कुरा हो नि त।
त्यसो भए तपाईँहरू के चाहनुहुन्छ त? अब के हो कुरो?
अब सुन्नुहोस्, हो त्यो भएको कारणले गर्दाखेरि हतियारले, बन्दुकले, होइन, बम पड्काएर परिवर्तन हुने होइन। यहाँ त विचार पड्किनुपर्छ, विचार, होइन? जब नागरिकको चेतनामा, होइन, मस्तिष्कमा जब चेतना आउँछ, राजनीतिक चेतना जब आउँछ, तब परिवर्तन आफै हुन्छ, कसैसँग युद्ध गर्नै पर्दैन।
होइन, यस्तो छ नि त फेरि तपाईँको मान्छेहरू किनबेच भइरहेको छ होइन, अब जति बुझ्ने मान्छेहरू पनि छ नि त होइन।
जस्तो सुन्नुहोस्, हो सुन्नु न, किनबेच हुनुको कारणै चिन्तनको खरेडी हो नि त, विचारको खरेडी हो, दूरदर्शिताको खरेडी हो। उसले जब मान्छेमा विचार हुँदैन, जब मान्छेमा चाहिँ एउटा चिन्तन हुँदैन, जब मान्छेमा दूरदर्शिता हुँदैन, तब मान्छे बिक्ने हो, जब मान्छे किन्न सक्ने हो, जब मान्छे सस्तो बन्ने हो, होइन? यदि मान्छेमा विचार छ भनेदेखि त्यो विचारले चाहिँ उसले के छ, उसले के सोचेको हुन्छ, भविष्य सोचेको हुन्छ। उसले अहिलेको तत्कालको क्षणिक आनन्द होइन, उसले पुस्तौँ पुस्ता पछाडिको भविष्यलाई परिकल्पना गर्न सक्ने चिन्तन र विचार उसको मस्तिष्कमा हुनुपर्छ।
होइन, तपाईँले भन्न खोज्नुभयो
त्यसपछि परिवर्तन भन्ने कुरा सहजै हुने कुरा।
होइन, तपाईँको कुराले त आज नेपालमा चाहिँ तपाईँको समुदायको चाहिँ नेतृत्व गर्दै ठुला ठुला मन्त्रीहरू पनि भएको छ, सभासदहरू पनि भएको छ होइन, अनि हरेक पदमा हुनुहुन्छ। अनि तपाईँको विचारले त ती मान्छेहरू चाहिँ विद्वान होइन कि उहाँहरू चाहिँ अनपढ होइन, केही कुरै जान्दै नजानेको जस्तो भएन त?
धेरै कुरा जान्नु भएको सुन्नुहोस्, उहाँले धेरै कुरा जान्नु भएको होला, होइन?
के भन्नुहुन्छ तपाईँ फेरि? होइन, उहाँहरू विद्वान नभइकन त त्यसरी सांसद एउटा सरकारी पदमा ओहदामा त पुग्दैन होला।
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु, सांसद हुनु सबै कुरा होइन क्या, होइन?
फेरि तपाईँले त सिधै त्यस्तो देख्यो नि त होइन।
यो देशको नागरिकले के पायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सांसद भन्ने कुरा चाहिँ नि आज्ञाकारी बनेर बनेको, होइन? जसले अरूको गुलाम पनि गर्न सक्छ, होइन?
भनेपछि तपाईँ उहाँहरूलाई चाहिँ गुलामै भन्नुहुन्छ?
सुन्नु, अब बुझ्नुहोस् न उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा। लु ठिक छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा लाखौँ यहाँ चाहिँ अब एउटा मूलवासी मध्येमा पनि 24 लाख तामाङ छ भनिरहेको अवस्थामा एकजना मन्त्री बन्यो, उसले सुख उपभोग गर्यो, तर अन्य तामाङहरूको हालत हेर्नुहोस् त तपाईँले, कति तामाङहरू यहाँ सुख
होइन, फेरि यस्तो पनि भन्छ नि त, जसले गर्न सक्छ उसले गर्छ, अरूले गर्न सकेन, पढेन भन्ने कुरा पनि छ त। फेरि
म तपाईँलाई भन्छु, राजनीति धेरैले गर्यो, यो देशमा धेरै मूलवासीहरू चाहिँ मन्त्री पनि बने, सांसद पनि बने, तर म तपाईँलाई एउटा कुरा भन्छु, आफ्नो खुट्टामा उभिएर आफ्नो नेतृत्वमा गर्नुपर्ने हुन्छ। आफ्नो अनुकूलको, आफ्नो अधिकार, आफ्नो अस्तित्व र आफ्नो माटो बचाउनको निमित्त आफ्नो पक्षमा अथवा आफ्नो लक्ष्य पूरा गर्नको निमित्त आफ्नो खुट्टामा उभिएर आफ्नो नेतृत्वमा चाहिँ आन्दोलन गर्नुपर्ने हुन्छ, तब मात्रै हुन्छ। त्यो अरूको बैशाखी टेकेर विपक्षीको खुट्टा समातेर होइन, विपक्षीको अनुकूलमा राजनीति गरेर है, शासक वर्ग अथवा चाहिँ पीडक वर्गको छत्रछायामा बसेर राजनीति गरेर आफ्नो बहुसंख्यक समुदायलाई, आफ्नो मूलवासीहरूलाई चाहिँ यहाँ अधिकार दिलाउने कुरा यो चाहिँ दिवसपना हो।
अब तपाईँ त्यसरी भनिरहनु भएको छ होइन, फेरि तपाईँको समुदायहरू होइन त्यही एकल नस्लवादीहरूको पार्टीमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको पछि दौडिरहेको देख्छौँ होइन। अनि कता गयो त तपाईँको अभियान? कहिले जोड्नुहुन्छ उहाँहरूलाई, कहिले फर्काउनुहुन्छ, के छ त तपाईँ? अब तपाईँ सधैँ गाली गरेर बस्नुहुन्छ कि होइन, आरोप मात्रै लगाएर बस्नुहुन्छ कि वैचारिक क्रान्ति मात्रै भनेर बस्नुहुन्छ कि के हो कुरो?
यस्तो छ, उहाँहरू अब फर्किने नफर्किने अलग कुरा हो होइन।
होइन, बहुमत त पुर्याउनु पर्यो।
सुन्नुहोस् न, कङ्ग्रेस एमालेमा गएर मन्त्री बनेकाहरूले नै राजनीति गर्नुपर्छ भन्ने छैन। यहाँ यति कुरा हो कि यो देशको नागरिकहरू सर्वसाधारणहरूलाई राजनीतिक चेतना जगाउने बित्तिकै जनताको हातमा हुन्छ, नागरिकको हातमा हुन्छ शक्ति होइन। नागरिकहरू भोलि आन्दोलित भएको खण्डमा दुई चारजना एमाले कङ्ग्रेसमा गएर केही पनि फरक पर्दैन। तर यहाँ के हो भने नागरिकले जो साँच्चीकै यहाँ पीडा महसुस गरिरहेको छ होइन, जसलाई साँच्चीकै यहाँ आफ्नो भूमि गुमाएको महसुस भइरहेको छ, जसलाई आफ्नो अधिकारको खाँचो छ, सम्पूर्ण मूलवासीहरू राजनीतिक चेतनशील भएर अगाडि बढ्ने हो भनेदेखि यहाँ दुई चारजना मन्त्रीको केही पनि लाग्दैन, दुई चारजना सांसदको यहाँ केही पनि लाग्दैन।
अनि यस्तो यता सुन्नुहोस् रुपेन्द्रजी, तपाईँले अब मूलवासीको अभियान गरिरहनु भएको छ, मङ्गोलको अभियान गरिरहनु भएको छ होइन, एउटा मूलवासीहरूलाई एकतामा ल्याउन कोसिस गरिरहनु भएको छ होइन, तर तपाईँहरूकै सङ्गठनप्रति चाहिँ क्रिस्चियनको आरोप छ, विदेशी डलरको आरोप छ, जातीय सङ्गठनको आरोप छ, अनि के भन्नुहुन्छ त तपाईँ उहाँहरूलाई?
म तपाईँलाई भन्छु, हिजो अस्ति भर्खरै अमेरिकामा चाहिँ तपाईँको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ, निर्वाचित फेरि पनि होइन, पुनः उहाँ चाहिँ नियुक्त हुनुभएको, नवनिर्वाचित हुनुहुन्छ फेरि पनि। उहाँले सार्वजनिक गरिसक्नु भएको छ। यो विषयमा चाहिँ मैले धेरै बोलिरहनु पर्दैन। उहाँले सार्वजनिक गरिसक्नु भएको छ कि डलर कहाँबाट आउँदैछ, कति आउँदैछ, के शीर्षकमा आउँदैछ, कहिले कहिले आयो, कति आउँछ भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक गरिसक्नु भएको छ। यो सबैलाई थाहा छ। यो विषयमा चाहिँ अब यो आरोपको विषयमा मैले धेरै व्याख्या र विश्लेषण गर्नु परेन होइन, कसले आउँदैछ र कसले खाँदैछ भन्ने कुरा त्यो स्पष्ट भइसकेको कुरामा मैले अब त्यो विषयमा धेरै बोल्नु परेन कि उहाँहरूको त्यो आरोपको जवाफ होइन, त्यो आरोपलाई चाहिँ नि चिरफार गर्ने कुरा चाहिँ अस्ति नै त्यो आइसकेको छ। त्यस विषयमा मैले धेरै बोलिरहनु जरुरी छैन।
अनि यो फेरि एउटा कुरा पनि छ नि, तपाईँहरूको संस्थापक डाक्टर गोपाल गुरुङ हुनुहुन्छ होइन, उहाँ विदेशी हो भन्नुहुन्छ, अनि के भन्नुहुन्छ त उहाँहरूलाई चाहिँ तपाईँ?
डाक्टर गोपाल गुरुङ विदेशी हो भन्ने कुरा चाहिँ प्रमाण चाहिँ के छ त त्यस्तो?
होइन, त्यस्तो आरोप छ त। अनि तपाईँ कसरी चाहिँ त्यसलाई भेरिफिकेसन गर्नुहुन्छ?
आरोप त तपाईँको जहिले पनि हुन्छ। आरोप भन्ने कुरा चाहिँ तपाईँको हिजो राणाले शाहलाई पनि आरोप लाउँथ्यो, शाहले चाहिँ नि अहिलेको बहुदलीयहरूलाई पनि आरोप लाउँथ्यो होइन, प्रजातन्त्रवादीहरूलाई लोकतन्त्रवादीहरूलाई पनि आरोप लगाइरहन्थ्यो होइन।
भनेपछि त्यो आरोप मात्रै हो,
तर आरोप ठुलो कुरा होइन कि आरोप त भइरहन्छ राजनीतिमा, आरोप लाउने, आरोप प्रत्यारोप होइन, यो कुराहरू हुन्छ। तर प्रमाण गर्नुपर्ने कुराहरू चाहिँ बडो कठिनाइको कुराहरू हुन्छ होइन। डाक्टर गोपाल गुरुङ विदेशी हो के आधारले? डिएनए को आधारले होइन। विश्व त अहिले डिएनए को कुरामा गइसकेको छ होइन। डिएनए अनुसन्धान गरौँ, डाक्टर गोपाल गुरुङ कुन देशको हो, एसियाभन्दा बाहिरको हो कि अथवा कतैको हो कि, उहाँको नागरिकताहरू हेरौँ होइन।
भनेपछि अब अन्तिममा
बोल्ने कुरा त मैले बोल्ने कुरा होइन, त्यो त प्रमाणले दस्तावेजले बोल्ने कुराहरू हो नि त।
अब अन्तिममा तपाईँले भनिदिनु पर्यो, अब यो मूलवासीहरूको मुक्ति को समाधान के हुन सक्छ? अब
मुलवासीहरुको मुक्तिको समाधान सम्पूर्ण मूलवासीहरूलाई राजनीतिक चेतना जगाउनु पर्छ। पहिलो कुरो मैले अघि नै भनिसकेँ, समस्या के हो त्यो बुझाउनु पर्छ। नेपालको नागरिकहरू राजनीतिक चेतनाको हिसाबले धेरै नै पछाडि छ, पछाडि पारिएको छ र उठाउनका लागि सम्पूर्ण जति पनि हामी अहिले हिजो डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो होइन, मंगोलको केही भएन भन्नुहुन्छ नि, अहिले मंगोल र मूलवासी भन्ने शब्दहरू आर्य समुदायहरूबाट, कतिपय विद्वान आर्य समुदायहरूबाटै पनि त्यो कुराहरू व्यक्त भइसकेको छ। भनेपछि मंगोलले केही परिवर्तन आएन, मंगोलले केही पनि गरेन यत्रो वर्ष भन्नु त्यो चाहिँ कमजोर बुझाइ भएकाहरूले मात्र यो कुराहरू गर्ने हो होइन। यो यसको परिणाम अझै आउन बाँकी छ। यसको परिणाम के हो भन्ने कुरा आइसकेपछि मात्रै यसको महत्व होइन, यसको कुरा चाहिँ नतिजाहरू आइसकेपछि मात्रै यसको चाहिँ सबै कुरा देखिन्छ होइन। होइन भनेदेखि यसको असरहरू, यसको चाहिँ प्रभावहरू देखिने भनेको चाहिँ नतिजा आइसकेपछि हो, नत्र अहिलेसम्म चाहिँ अब यो केही पनि होइन भन्ने लागिरहेछ। तर सारा मैले भनिसकेँ, कतिपय विद्वान आर्य समुदायकै व्यक्तित्वहरूले पनि मंगोल भन्ने शब्दहरू, मूलवासी भन्ने शब्दहरू त अहिले प्रयोग गर्न थालिसके नि। बरु हाम्रो कतिपय मूलवासीहरूलाई नै हामी के हो भन्ने कुरा कतिलाई थाहा नहुन सक्छ होइन। यसको पछिको कारण पनि छ। किन भन्दाखेरि अब सबैको मस्तिष्कसम्म, सबैको चाहिँ मन मस्तिष्कसम्म चाहिँ यो अभियान नपुगेको हुनसक्छ, यो विचारहरू नपुगेको हुनसक्छ होइन, बुझाउन नसकिएको हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँ हामी कति सक्रिय हुन्छौँ, तपाईँ हामी कति चाहिँ अगाडि बढ्छौँ र कति हामी बुझाउने प्रयास गर्छौँ र कति हामी बुझ्ने प्रयास गर्छौँ होइन, नबुझ्नेहरूलाई कसरी बुझाउने भन्ने कुरामा भर पर्छ होइन। अब हामी विचारको पछाडि लाग्नु, भेटभाटको पछाडि लागेर चाहिँ यो सम्भव हुँदैन होइन। व्यक्तिको पछाडि होइन, जहिले पनि एउटा साझा मुद्दाको पछाडि तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ र साझा समस्या चिनौँ र साझा समस्याको समाधानको लागि साझा मुद्दा बोकेर तपाईँ हामी अगाडि बढौँ। यो धेरै टाढो जानु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद।